यो हो भोजपुरको दावामा लाग्ने शुक्रबारे हटिया बजार। पहिला एकदमै भव्य रूपमा लाग्ने यो हटिया बजारको अझै पनि अस्तित्व मेटिसकेको छैन।
ल, दावाँको शुक्रबारे हटिया बजारमा हामी आइपुग्यौँ।
पैसासँग गाउँभरि उत्पादन भएका खाद्यवस्तु र बजारबाट आएका लत्ता कपडा र आधुनिक वस्तुहरू साट्ने ठाउँ।
बधशाला बनाइएको अरे, यो चाहिँ अहिले प्रयोगमा आइरहेको देखिन, यो अलपत्र रहेको छ।
ल है त, यो शुक्रबारे बजार लाग्ने ठाउँलाई आकाशबाट हेर्दा कस्तो देखिँदो रहेछ त? हटिया बजार लाग्ने स्थानदेखि तलतिर रहेको छ बलौटे बजार। पहिला यसलाई छोटी बजार भनिन्थ्यो। अनि यो सडक हो मध्य पहाडी लोकमार्ग, जसले भोजपुर हुँदै काठमाडौँसम्मको यात्रा तय गर्छ। हटिया बजार लाग्ने स्थानदेखि पूर्वतिर हेर्ने हो भने देखिन्छ सुन्दर दावा बजार, जसलाई पहिला दोहोरी पसल पनि भनिन्थ्यो। दोहोरी पसलको तल्लो भागमा कोरिएको छ सुन्दर मध्य पहाडी लोकमार्गको सडक। तलतिर हेर्दा देखिन्छ उर्वर खेतबारी। दोहोरी पसलबाट पछाडि फर्केर हेर्दा शुक्रबारे हटिया बजार प्रवेश गर्ने कच्ची सडक। बजार लाग्ने स्थानदेखि पश्चिमपट्टि हेर्दाखेरि देखिन्छ यस अरुण तेस्रो जलविद्युतको बिजुलीको टावरहरू अनि सुन्दर गाउँ बस्तीहरू। ल अब चाहिँ भने वरिपरिको दृश्यहरू हेरेर फेरि हामी फर्किँदैछौँ दावाँको शुक्रबारे हटिया बजारतिर। ल है त साथीहरू, दावाँको शुक्रबारे हटिया लाग्ने ठाउँ र यहाँको वरिपरिको वस्तुस्थिति यस्तै रहेछ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि यस स्थानबाट को को हुनुहुन्छ त्यो पनि भन्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि यो गाउँबाट को को हुनुहुन्छ त्यो पनि भन्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। यदि फेसबुकमा हुनुहुन्छ भने चाहिँ कृपया मेरो पेजलाई फलो पनि गरिराख्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।